Hello everyone, welcome to my YouTube channel. धेरै समयपछि आज म तपाईहरुलाई भिडियो बनाउन गइरहेछु। आज चाहिँ यो जाडोको मौसममा अति नै जाडो बढिरहेको हुनाले चाहिँ आज म यस ओसाका सिटी अन्तर्गत रहेको चाहिँ ओसाका क्यासलको टुर गर्दैछु। आज चाहिँ म ओसाका क्यासलमा चाहिँ म आजभन्दा धेरै वर्ष पहिलेदेखि कन्टिन्यू रूपमा आइरहेको हुनाले पनि र आज चाहिँ बिदाको दिन परेको हुनाले गर्दाखेरि पनि म चाहिँ आज ओसाकाको क्यासलमा चाहिँ आज म जाँदैछु। तपाईहरुलाई के कस्तो हुन्छ अहिले भिडियो हेर्दै गर्नुहोला। म तपाईहरुलाई चाहिँ अब ओसाका क्यासलभित्र गएर नै म तपाईहरुलाई चाहिँ भिडियो देखाउने छु। एकचोटि यो यहाँको म्याप हेरिदिनु होला है त। ल म्याप यस्तै छ। अब यहाँदेखि भित्र यस ओसाकाको एकदमै हिस्टोरिकल ब्याकग्राउन्ड बोकेको क्षेत्रमा प्रवेश गर्दैछु र तपाईहरुले पनि हेर्दै जानु होला। म जाँदैछु। यस्तो छ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईहरुले। एकदमै घाम त लागेकै हो है, तर यो घाम लागेको भए तापनि घामले चाहिँ केही फरक नपर्ने क्या यो। अब म यहाँबाट जानुपर्ने हुन्छ।
Comunque il loop così io e l'indonesiano lì.
あれこれなんだっけ。
お皿抱っこしてもらえるんだ。
अति नै जाडो हेर्न सक्नुहुन्छ गाइजहरू, यहाँ अति नै हावा चिसो चलेको छ र यो चिसोको मौसममा ल अब यहाँबाट दोस्रो स्टेपबाट पनि म भित्र छिर्दैछु। अति नै मान्छेको भिड भाड चाप देख्न सकिन्छ। यहाँबाट पनि अब बिस्तारै आरामले हिँड्न सकिन्छ, तर म चाहिँ टक्क लाएर चाहिँ यहाँ हेरौँ न हो, यो ढुङ्गाहरू चाहिँ कत्रो कत्रो लगाएर चाहिँ बनाएको छ क्या पर्खाल होइन। यो किल्ला चाहिँ बडो राम्रो बनाइएको छ।
더 뭐? 안 됐어. 남았어. 저쪽 손가락도 뭐.
ないかな。
요거
그런가?
咁咪就係話佢得。
Close up I got.
Someone take my jacket.
いきます。Thank you so much. ありがとうございます。Thank you. ぜひよろしくお願いいたします。Thank you so much. Thank you for watching. ありがとうございました。So you make inside the door. 中入ってもらって結構です。よろしくお願いいたします。Thank you. Thank you so much. ありがとうございました。
यसो हेरिदिउँ न। आजभन्दा धेरै वर्ष पहिले, लगभग 10 वर्ष अगाडि मैले यहाँबाट एउटा यस्तो भिडियो, एउटा फोटो खिचेको थिएँ है त्यो बेलामा।
이거 올라오는 거 포기하는 거 아니야?
यस्तो छ है यहाँको चाहिँ ओसाका क्यासल भनिन्छ यसलाई चाहिँ होइन, क्यासलको हेर्न सकिन्छ होला। ओहो, माथि क्यासलको ठाउँबाट जाडोमा। ओहो, यता पनि जान सकिन्छ तर नजाउँ होला, त्यो त मोटाबाट हो यो। ओहो हो हो हो, जाडो लास्टै हावा चलेको छ त हौ। बस्नको लागि चेयरहरू, कुर्सीहरू, ब्रेन्चहरू राखिदिएको हुनाले यसलाई अब बस्नु पऱ्यो एकचोटि। बसेर चाहिँ चट्ट यहाँबाट यस्तो खिच्दा यस्तो आउने रहेछ। ल, यो माथि आज माथि माथि पनि जान पर्छ, तर नजाउँ होला आज, किनभने माथि हेर्नुहोस् त ल, त्यहाँनिर मान्छेहरू छन्, माथि माथिबाट हेरिरहेछन् हामीलाई। ल, अब म चाहिँ यहाँबाट भटाभट एक राउन्ड हानेर चलिहाल्नु पर्ने छ उताबाट। ए जाडोमा यस्तो जाडो छ है गाइजहरू, आम्मामामामामा, यस्तो जाडो छ होइन। ल हेर्नुहोस् यस्तो यहाँको, ओहो यस्तो छ यहाँको अवस्था चाहिँ आजको चाहिँ। चट्ट केटाकेटीदेखि लिएर विदेशी आगन्तुक पाहुनाहरू सम्पूर्ण साथीहरू हुनुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रा छिमेकी आगन्तुक मित्रहरू पनि धेरै आउनुभएको छ। यहाँ डाँडाबाट एउटा भिडियो चाहिँ खिच्नु पर्ला। यहाँ टोयलेट अब तपाईँहरूलाई सुविधा सबै कुराको यहाँ व्यवस्था गरिएको हुन्छ, यसको लागि चिन्ता नगर्नु होला गाइजहरू। अबदेखि चाहिँ म कन्टिन्यू भिडियो हाल्ने छु, तपाईँहरूले चाहिँ साथ दिनु होला। ल, आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ गाइजहरू। ल, अब तपाईँहरूलाई चाहिँ म एक राउन्ड चाहिँ सरर यहाँको देखाइदिन्छु है त। ल, यस्तो छ यहाँको चाहिँ। ल हेर्न सक्नुहुन्छ यताबाट चाहिँ सट्टै यस्तो, यो लाइटले देखिन होला, यताबाट चाहिँ यस्तो छ क्या यहाँको चाहिँ। अनि यहाँबाट चाहिँ यो क्यासल हो, दामी छ जे होस्। यहाँ प्राय सम्पूर्ण विदेशबाट आउनुभएका मित्रहरूको लागि चाहिँ यो ओसाकाको क्यासल भनेको चाहिँ एउटा हिस्टोरिकल ब्याकग्राउन्ड बोकेको अति नै पुरानो यो दरबार भएको हुनाले चाहिँ सम्पूर्ण टुरिस्ट लगायत यहाँको स्थानीयवासीहरू पनि यहाँ चाहिँ भिजिट गर्नलाई चाहिँ विभिन्न ठाउँबाट अन्य यस क्षेत्रका लगायत अन्य क्षेत्रबाट पनि आउनुभएका मित्रहरू यस ओसाका क्यासलमा चाहिँ भिजिट गर्नुहुन्छ। यो एउटा ऐतिहासिक एउटा महत्त्व बोकेको एउटा दरबार भएको हुनाले चाहिँ यहाँ घुम्नुपर्ने हुन्छ। र अस्ति एकचोटि तपाईँहरूले टिकटकतिर पनि पुरै भाइरल भएको यो भिडियोमा देख्नुभयो होला होइन, यो रातिको सिजनमा यो पुरै यहाँ बत्ती बालेर चाहिँ यो यसलाई बनाइएको थियो। त्यो बेलामा म आउन पाइनँ कार्यव्यस्तताको कारणले गर्दा। यो हो क्या, यहाँ मुनिको तपाईँले हेर्न सक्नुहुन्छ, यो तलको फिल्डमा चाहिँ राखिएको थियो। म चाहिँ राति यहाँ आउनु भ्याइनँ त्यसैले गर्दा। र अहिले पनि आज चाहिँ धेरै दिनपछि चाहिँ म आज जसरी भए पनि आज चाहिँ भिडियो बनाउँछु भनेर नै म आज निस्किएको हो, एकदमै यो चिसोलाई नटेरी। र आज बिदाको दिन परेको हुनाले गर्दाखेरि म चाहिँ आएर भिडियो बनाइरहेको छु र तपाईँहरूले अब यसरी नै हेरिदिँदै गर्नुहोला। र यस्तै छ गाइजहरू। अब यो कागले के भन्दैछ त भन्दाखेरि अब यहाँ काग, यो काग भाइ त गयो त नि उता उडेर। ल जा जा भाइ जा। यहाँ हेर्न सक्नुहुन्छ गाइजहरू, एकदमै यो क्षेत्रमा चाहिँ अब यो खुल्ला ठाउँ लगायत अन्य यो बोट बिरुवा, यो तपाईँहरूले देख्नुभएको यो सुकेको जस्तो रुख चाहिँ सबै साकुराका हुन्। भोलि पर्सि चाहिँ अब यो साकुरा फुलेपछि चाहिँ बडो राम्रो देखिन्छ। र म फेरि तपाईँहरूलाई अब उतै गएर चाहिँ अब एक राउन्ड लाएर चाहिँ अब म जानुपर्ने हुन्छ, उताबाट निस्किएर जान्छु होला। ल गाइजहरू, अहिले चाहिँ ओसाका क्यासलको म घुम्ने क्रममा छु र मान्छेको भिडभाड अति नै देख्न सकिन्छ। र यहाँ चाहिँ टिकट किन्ने ठाउँ छ गाइजहरू। यो भित्र छिर्नको लागि चाहिँ, माथि चढ्नको लागि चाहिँ यहाँ टिकट किन्नुपर्ने हुन्छ। यो टिकट काउन्टरमा टिकट लिएर यहाँबाट हामी भित्र माथि प्रवेश गर्न सक्छौँ। बालुवा चाहिँ हावा चलेको हुनाले चाहिँ बालुवा उडेर चाहिँ अलिकति स्वास्थ्यमा असर पर्ने सम्भावना देखियो। यहाँ टिकटक बनाउनेदेखि लगायत अन्य विभिन्न कुराहरू चाहिँ देख्न पाइन्छ। म चाहिँ अब यहाँबाट म जानुपर्ने हुन्छ। अब यो होटल पुरै रिकन्स्ट्रक्सनको काम चलिरहेको रहेछ अहिले यहाँभित्र, तर भित्र चाहिँ भए पनि बाहिरबाट चाहिँ कन्स्ट्रक्सनको कार्यक्रम चलिरहेको हुनाले अब यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड। अब यो भिड अति नै मान्छेहरू देख्न सकिन्छ। यहाँ विभिन्न कन्ट्रीबाट पनि टुरिस्टहरू आउनुहुन्छ। यहाँ अति नै मान्छेहरूको भिडभाड देख्न सकिन्छ होला होइन। अब यहाँबाट चाहिँ अब म जानुपर्छ। ल म चाहिँ आज स्कुल छुट्टी भएको हुनाले विद्यार्थी स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ अति नै के साह्रो मसिनो म्याउरा म्याउरीहरू हो, यस्तो मुसाहरू पनि बाँडेर बोकेर हिँड्ने। यति ड्रोन उडाउन पाइन्न। यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ मेन यो गेटबाट छिर्ने बेलामा चाहिँ यहाँको कल्चर के छ भने अब कतिपय इन्डियन फिल्महरूमा पनि अब बाहिरबाट आएपछि चाहिँ घरको त्यो चौकोसमा राखेको हुन्छ नि यस्तो पानी, यसरी चाहिँ अब यो पानीबाट हात धुने अनि खुट्टा धुने पखाल्ने गर्ने प्रचलन छ नि, त्यस्तै यहाँ पनि त्यही चलन रहेको हुन्छ। ल मेन गेटबाट निस्किएँ म चाहिँ अहिले। यताबाट गए नि हुन्छ, तर म चाहिँ यताबाट जान्छु आज। यताबाट घुम्दै घुम्दै जाने हो। यता पनि एउटा कलाकारले आफ्नो कला प्रस्तुत गरिराख्नु भएको छ है गाइजहरू। मान्छेहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो कपडाहरू लगाएर यसरी भिडियो फोटो खिच्न पाइन्छ। त्यसैले गर्दा उहाँ चाहिँ सायद इन्डियाबाट आउनुभएको हाम्रो मित्रहरू सायद हुनुहुन्छ होला, उहाँहरूले चाहिँ खिच्नु भएर रहेछ। ल कस्तो मजाले फिरिरी घुमेको त हौ। अनि यताभित्र अब पनि गइदिउँ। धेरै वर्ष पहिले मैले यहाँनिर एउटा यस्तो दामीको भिडियो यस्तो बनाएको थिएँ। यो पात मम्मीजीहरू सबै झरिसकेको छ अहिले त, त्यो बेलामा बनाएको। अब यहाँ मूर्ति गुम्बा यहाँ भित्र अब दर्शन चाहिँ नगर्ने होला। अब यहाँनिर हेरौँ, ओमिकुजीको चाहिँ यहाँनिर 300 200 रहेछ। त्यो अब लिने मेरो चाहिँ छैन बानी। यहाँ दर्शन गर्ने ढोग्ने देख्न सकिन्छ। यो बेमौसमी साकुरा फुलेको देख्न सकिन्छ हैन। यहाँ कस्तो दामीको। ल यहाँदेखि चाहिँ
여기가 일본에서는 전쟁.
अब यो मेन यहाँको गेटबाट म निस्केर अघि बढ्नुपर्ने हुन्छ। यो गाइजहरू यहाँको मेन गेट, यहाँबाट म अब जानुपर्ने हुन्छ। यताबाट अब सट्ट घुम्दै घुम्दै यस्तो। ल म चाहिँ यहाँबाट अब ओह्रालो झर्दै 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 जानुपर्ने हुन्छ। यस्तो छ यहाँको अवस्था चाहिँ हैन। भनेपछि यो पहिलेको जमानामा युद्ध हुँदाखेरि यसरी कतिवटा किल्ला पार गर्दै गर्दै हेर्नुहोस्, यो यस्तो 2-3 स्टेप छ क्या यस्तो किल्ला, यस्तोबाट चढेर माथि गएर पारी अब युद्ध गर्न नै धेरै गाह्रो पर्ने भनेपछि कति सेफ्टी तरिकाले बनाउनु भएको छ भन्ने कुरो देखिन्छ। यताबाट धेरै हिँडेको हो म है, अब धेरैचोटि हिँडेको। यसरी सफारीमा सफार पनि गर्न सकिन्छ हैन, तर म चाहिँ अब सफा गर्दिनँ। यहाँ हेर्न सक्नुहुन्छ चट्ट टुरिस्टहरू आउनुभएको छ। उहाँहरू चाहिँ चाइनाबाट आउनुभएको रहेछ। ल यता पनि पुरै हेरौँ न, यो पुरै क्या 2-3 स्टेप यस्तो किल्ला किल्ला यसरी यो बनाएको हुन्छ क्या। यहाँबाट अब परेर फेरि उता नि अर्को छ क्या। भनेपछि तपाईँहरू बुझ्नुहोस् न कतिवटा यसरी चाहिँ पार गरेर गएर चाहिँ युद्ध गर्नु कति गाह्रो थियो होला होइन। त्यो जमानामा अब सम्भवै थिएन होला नि। यहाँभन्दा अझै उता पनि छ क्या, त्यही भएर यता अब राम्रो छ जे होस्। अब यहाँको ठाउँहरू चाहिँ चिसो वेदर। ल है त यस्तो छ आज चाहिँ मेरो। ल अब यहाँदेखि पनि हेर्नुहोस् न, फेरि यति आइसकेर पनि फेरि यहाँबाट उता अब किल्ला क्या अर्को, यो पार गरेर पनि माथि अझै जानु भनेपछि कति चाहिँ सङ्घर्ष, कति चाहिँ साह्रो गाह्रो पर्थ्यो होला क्या यहाँ आएर। भनेपछि बनाएकै हो यतिको चाहिँ होइन। यो किल्ला यस्तो छ क्या राम्रो यो चाहिँ। ओह्रालो ओह्रालोको भिडियो एकचोटि मैले बनाएको थिएँ। सानी कुटुरी सानी बच्चुरी। ओह यहाँ यस्तो जाडोमा पानीमा खेल्दैछन्। अब यो के भन्ने अब, आम्मामा म त मरेँ हो जाडोले। ओहो जाडोले, जाडोमा के छ त हो, जाडोमा ठिक छ। ओहो मान्छे भन्ने यिनीहरू लगभग लगभग 60 कटिसकेका हुन्, तर यसो हेरौँ न, हेर्दाखेरि चाहिँ भर्खरका देखिन्छ। ज्यानहरू चाहिँ एक्सर्साइजले पनि हो, खानपान रहनसहनले पनि फरक पार्छ। अब हाम्रो देशको कुरा नगरौँ, त्यो त विवादतिर गइन्छ। अब हाम्रो देशको त कुरै नगरौँ होला। अब यहाँ हेरौँ न, यस्तो माम भनेको फेरि अब बोजूहरूको उमेरमा कस्तो ज्यान मेन्टेन क्या। म चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ होइन। अब यहाँबाट ल यताको गेटबाट निस्केर म चाहिँ निस्किनु पर्ने हुन्छ होला। तपाईँहरूले यो चाहिँ क्यासल प्रवेश गर्ने बेलाको मेन एउटा एकतिरको गेट हो। हेर्नुहोस् न, यो गेटमा यो पुरै काठको के सामान युज गरेर यो हेर्नु न डबल डबल के यस्तो, यसलाई के भन्छ हाम्रो ठाउँमा चाहिँ यसलाई के भनिन्छ, यस्तोलाई यसलाई के भन्छ, यो पहाडी क्षेत्रमा चाहिँ यसलाई आग्लो भनिन्छ होइन। यो घुसार्ने यस्तो सार्ने हुन्छ नि। अब यो यो लक गरेर अनि फेरि यसको माथि यो यसमा क्या यो घुसार्ने, यो घुसारेर डबल डबल के अब यत्रो हेर्नु न, यो फलामको हो उहिले त्यस्तो थियो क्या यो किल्लामा। यत्रो हेर्नु, यो फलामको छ क्या, अब हेर्नु कति ठुलो छ यो फलाम के फलामको। हेर्नुहोस् यहाँ यस्तो दामी छ नि होइन। यो बोट यो ठुल्ठुलो रुखको के, अब यो हेर्नु न यहाँ सिँगै रुखै अब माथि यहाँ अब राखेको छैन त। यहाँ हेर्नु त, यहाँ हेर्नु है, यहाँ हेर्नु न, ल हेर्नुहोस् त यो सिँगै सिँगै बोट के, यो सिँगै सिँगै रुख राखेर चाहिँ यसरी यो बनाएको छ क्या यहाँनिर चाहिँ। अब यो किल्ला हेर्नु न, अब यो कस्तो के यो फलामले चाहिँ बनाएको क्या यो यस्तो के। अब हेर्नु न, आम्मामामामा। यहाँबाट अब भित्र प्रवेश गर्नको लागि अब कति पावर चाहिने होला होइन। त्यही भएर यस्तो किल्ला हेर्नु वरिपरि यो 15-15 फिटको हाइट जति होला यो, सायद 15 फिट जतिको हाइटमा माथि फलाम राखेर यो गेटमा चाहिँ यस्तो खतरा फलाम राख्नुभएको छ। ल आज यहाँबाट चाहिँ म अब बाहिर, यता पनि फेरि पानी छ यहाँ, फेरि यहाँबाट सब सर्ने ठाउँ। भिडियो आजको के कस्तो भयो, अब लामै नै भयो होला होइन। अब ल म अब फाइनल यहाँ अब म गेटमा निस्किसकेको छु। यहाँ अब लास्ट म गेटबाट निस्केर नै बाहिरको नि गेटमा निस्केको छु। र आजको भिडियो के कस्तो भयो होला, आजलाई यिनै इन्डिङ गर्न चाहन्छु। ल स्टे ट्युन, हेर्दै गर्नु होला र म तपाईँहरूलाई फेरि पुनः अर्को भिडियोमा भेट्ने बाचाको सहित म तपाईँहरूलाई बिदा गर्न चाहन्छु। ल बाई बाई।